जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो। ओ विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो। तिम्रो साथीलाई के को पीर, जिउँदै मर्ने यो अभागी देखेर। ओ तिम्रो साथीलाई के को पीर, जिउँदै मर्ने यो अभागी देखेर। ओ ला ला, ए ला ला ला।
It's not a game, it's a rich thing.
विश्वका कुना कुनामा छरेर रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनी अनि मेरा आफन्तहरू र प्यारा प्यारा साथीहरू, म किरण भुजेलको तर्फबाट नमस्कार अनि भुजेलहरूलाई सेवानुङ, मनैदेखि सेवानुङ भन्न चाहेँ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि भिडियो लेट आउँछ होइन, किनभने मैले अब भिडियो चाहिँ भिडियो मात्रै बनाउन पाउँदैन, त्यस कारणले गर्दा भिडियो अलि लेट आउँछ। त्यसको लागि माफ गर्नुहोला, क्षमा चाहन्छु। किनभने मेरो काम पनि हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। मेरो काम प्लस अनि फुर्सदको समयमा चाहिँ भिडियो बनाउने गरेकोले गर्दा चाहिँ होइन भिडियो अलिकति लेट आउँछ। त्यसको लागि मैले धेरै धेरै हजुरहरूसँग क्षमा माफी चाहन्छु। कपाल काटिदिएको होइन, कपाल काटेको नि लास्टै महँगो छ, 12,000 ओन लिन्छ। कपाल काटेको हिरो छ नि होइन, म यत्तिकै हिरो छु नि, म पहिल्यैदेखि हिरो हो नि, कपाल काटे नकाटे नि हिरो हो नि होइन, मलाई थाहा छ। म कपाल काटे पनि हिरो देख्छु, नकाटे नि हिरो देख्छु, पहिल्यैदेखि नै हिरो हो। आज चाहिँ मैले कस्ता मान्छेहरू चाहिँ कोरिया आउन सक्छन्, कस्ता व्यक्तिहरू चाहिँ कोरियामा आउन सक्छन् भन्ने बारेमा भिडियो बनाउँदैछु होइन, मैले भ्लग बनाउँदैछु। कृपया सबैजनाले हेरिदिनु होला अनि च्यानलमा जोडेर सब्सक्राइब गरिदिनु होला र मेरो इन्स्टाग्राममा पनि फलो गरिदिनु होला भन्न चाहेँ। पास गर्नुभन्दा पहिला चाहिँ कस्ता मान्छेले चाहिँ कोरियन भाषा पढ्ने होइन, एक्जाम दिने भन्ने कुरा त्योभन्दा पहिला थाहा पाउनु एकदम जरुरत पर्छ। त्यस कारणले गर्दा मैले आज यो भिडियो बनाउँदैछु। आजको विषयवस्तु चाहिँ के छ भने होइन, कस्ता व्यक्तिहरूले चाहिँ होइन, कस्तो व्यक्तिहरूले चाहिँ कोरियन भाषा पढ्ने अर्थात् अनि कस्ता व्यक्तिहरू चाहिँ कोरियामा आउन पाउँछन् होइन भन्ने कुरा म आज गर्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोला र कस्ता व्यक्तिले कोरियन भाषा पढ्ने र कस्ता व्यक्तिहरू चाहिँ कोरियामा आउन पाउँछन् भन्ने कुरो आजको भिडियोमा गर्नेछु। कृपया पुरा भिडियो हेरिदिनु होला।
सुरुमा 18 वर्ष पुरा भएर 39 वर्ष ननागेको व्यक्तिले चाहिँ इपिएसको फर्ममा चाहिँ फर्म भर्न पाउने हुनेछ र नागरिकता त्यसपछि पासपोर्ट एकदम अनिवार्य हुनुपर्नेछ। जो चाहिँ 18 वर्ष पुरा भएर चाहिँ 39 वर्ष चाहिँ ननागेको व्यक्ति चाहिँ ले चाहिँ इपिएस भाषा पढ्यो भने राम्रो हुन्छ र कोरिया पनि आउन पाउँछ। र अनि ट्याक्क 39 वर्ष छ भने, तपाईँ 39 वर्षमा हुनुहुन्छ भने भिजा लागेको छ भने पनि कोरिया आउन पाउनुहुन्छ है। फेरि तपाईँ ट्याक्क लाएर 39 वर्ष छ, म अब जान पाउँदिनँ यस्तो उस्तो भन्नुहुन्छ नि, त्यो होइन। तपाईँ ट्याक्क लाएर 39 वर्षमा चाहिँ भिजा लागेको हो भने त्यो वर्षमा चाहिँ तपाईँ कोरिया आउन पाउनुहुन्छ, ढुक्कले बस्नुभयो हुन्छ। त्यतिको वर्षसम्म चाहिँ तपाईँ कोरिया आउन पाउनुहुन्छ। अर्को कुरा चाहिँ कलर भिजन। कलर भिजन एकदम महत्त्वपूर्ण इम्पोर्टेन्ट हुन्छ होइन, किनभने यता एक्जाम भाषा पास गरिसकेपछि चाहिँ कलर भिजनको अब स्किल टेस्टमा चाहिँ कलर भिजनको एकदम महत्त्वपूर्ण हुने गर्छ। त्यस कारणले गर्दा चाहिँ कलर भिजन एकदम महत्त्वपूर्ण हुने भएकोले चाहिँ तपाईँहरूको आँखामा समस्या छ भने होइन, आँखामा समस्या छ भने भाषा नपढ्नु होला। एकदम अब सानो ठुलो अक्षरहरू हुन्छ, अनि त्यसपछि त्यो जिगज्याग गोलोमा चाहिँ नम्बरहरू हुन्छ होइन, त्यो चिन्नुपर्ने हुन्छ। हजुरहरूले देख्नु हुँदैन भने होइन, टाढाको वस्तुहरू देख्नु हुँदैन भने चाहिँ कोरियन भाषा नपढ्नलाई म अनुरोध गर्दछु। अब त्यो चाहिँ स्किल टेस्टमा पनि देखाउने गर्छ र यता कोरिया आइसकेपछि नि टक्क यसरी बसेर होइन, टक्क लौरोले चाहिँ त्यो ऐनामा चाहिँ देखाउँछ। त्यही भएर त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले अब आँखाको प्रब्लम छ भने होइन, छ भने चाहिँ कोरियन भाषा नपढ्नु हुन म अनुरोध गर्दछु। अनि अर्को कुरो भनेको चाहिँ क्षयरोग अर्थात् टिबी भनिन्छ होइन। सामान्यतया साधारण चाहिँ टिबीहरू चाहिँ औषधि खाँदा पनि निको हुने गर्दछ। त्यस कारणले गर्दा अब त्यो औषधि खाने खालको टिबी हो भने, क्षयरोग हो भने चाहिँ तपाईँहरूले औषधि खाँदा चाहिँ ठिक हुन्छ भने चाहिँ तपाईँहरूले त्यो पढ्नु भयो हुन्छ, त्यसको केही असर गर्दैन। तर औषधि खाँदा खाँदा पनि निको नहुने रहेछ भने चाहिँ निको नहुने रहेछ भने चाहिँ तपाईँहरूले भाषा नपढ्नु होला। त्यस्तो व्यक्तिहरू कोरिया आउन सक्नु हुँदैन। त्यही भएर पहिले नै चेकअप गराएर चाहिँ आफ्नो सबै कुराहरू पहिले नै चेकअप गराएर चाहिँ के कस्तो छ शरीरमा, के कस्तो छ भनेर पहिले चेकअप गराएर चाहिँ अब भाषा पढ्नु होला, नत्र खर्च मात्रै हुन्छ। त्यही भएर चाहिँ पहिला नै आफ्नो बडीहरू चाहिँ चेकअप गराएर मात्रै भाषा पढ्नु हुन अनुरोध गर्दछु। अनि अर्को कुरा भनेको चाहिँ यौन रोगहरू हुन्छ नि, अब जस्तै भिरिङ्गीहरू हुन्छ, अनि त्यसपछि के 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 हुन्छ नि होइन, त्यस्तो यौन रोग छ भने, सरुवा रोग छ भने पनि यता कोरियन भाषा नपढ्नु होला र यता कोरिया आउन पाउँदैन। त्यो पनि कोरिया आउन नपाउने भएकाले गर्दा त्यस्ता भएका व्यक्तिहरू नि कोरियन भाषा नपढ्नु होला भन्न चाहन्छु। र अर्को कुरा चाहिँ के छ भने फेरि अर्को कुरा चाहिँ अब नेपाल सरकारबाट विभिन्न देशमा जानको लागि रोक लगाएका व्यक्तिहरूले पनि कोरियन भाषा नपढ्नु हुन अनुरोध गर्दछु। जस्तै के हुन्छ भने त्यो चाहिँ अब हाम्रो सरकारले अब कुनै पनि अब कुराहरूमा रोक लगाएको, देशहरू जान रोक लगाएको हुनु हुँदैन। र अनि पुलिस रिपोर्ट चाहिँ एकदम क्लियर हुनुपर्छ। तपाईँको पुलिस रिपोर्ट हुन्छ नि, पुलिस रिपोर्ट एकदम क्लियर हुनुपर्छ होइन। पुलिस रिपोर्टमा अब केही तलमाथि भए पनि कोरिया जान पाउँदैन। त्यसर्थ कोरियन भाषा नपढ्नु होला। रोग छ छैन चाहिँ अनि यौन रोग छ कि छैन भनेर चाहिँ ब्लड टेस्ट गरायो भने थाहा हुन्छ। सामान्य अब ब्लड चेक गराउँदा नै थाहा हुन्छ, त्यो कुनै ठुलो कुरा होइन। सानसानो अब ब्लड चेक गराउँदा नि थाहा हुने भएकोले गर्दा चाहिँ, ब्लड चेक गराउँदा नि थाहा हुने भएकोले गर्दा चाहिँ तपाईँहरूले चेक गर्नु होला। अब त्यस्तो सरुवा रोगहरू चाहिँ कोरियामा सर्ने होइन, एकअर्कामा सर्ने भएर एकदम डरलाग्दो भएर चाहिँ कोरिया सरकारले रोक लगाएको हुन्छ। त्यही भएर कोरिया आउन पाउँदैन, एकदम होसियार हुनुहोला। अर्को कुरा तपाईँको चाहिँ के छ भने हात गोडाहरू होइन एकदम राम्रो हुनु पर्यो होइन। राम्रो हुनु पर्यो भनेको मतलब एकदम तन्दुरुस्त हुनु पर्यो, कहीँ पनि टुटफुट अब भाँचिएको यता मर्किएको हुनु भएन। अनि तपाईँको ढाड कम्मरहरू पनि त्यस्तै एकदम राम्रो हुनु पर्यो होइन, कतै पनि चोटपटक नलागेको हुनु पर्यो। जस्तै औँलाहरू काटेको हुनु हुँदैन, नङहरू काटेको हुनु हुँदैन, यो यस्तो यस्तो काटेको हुनु हुँदैन होइन। त्यो अलिअलि सामान्य काट्दा त के हुँदैन, तर धेरै काटेको हो भने आउन पाउँदैन। अब अनि हामी कोरिया आइसकेपछि चाहिँ एकदम काम गर्नुपर्छ, एकछिन एकदम मेसिनसँग फास्ट चल्नुपर्छ। त्यसैले गर्दा अब होइन सामानहरू उचाल्नुपर्छ, बोक्नुपर्छ, झार्नुपर्छ, सबै गर्नुपर्छ। त्यस कारणले गर्दा चाहिँ होइन अब औँलाहरू काटिएको, औँलाहरू भाँचिएको, अनि हातहरू मर्किएको भाँचिएको त्यस्ता व्यक्तिहरूलाई चाहिँ कोरिया सरकारले रोक लगाएको हुन्छ र त्यस्ता व्यक्तिहरूले चाहिँ कोरियन भाषा नपढ्नु होला, बेकाममा पैसा मात्रै अलि खर्च हुने गर्दछ। त्यस कारणले गर्दा यहाँ मेसिनसँग चल्नुपर्ने भएकोले गर्दा होइन अनि गाह्रो हुन्छ। त्यसैले त्यस्ता व्यक्तिहरूले पनि कोरियन भाषा नपढ्नु हुन अनुरोध गर्दछु। अनि हामी कति दुःख गरेर मेहनत गरेर भाषा पढ्छौँ, दुःख गरेर मेहनत गरेर 1 वर्ष 2 वर्ष 6 महिना यस्तो लगाएर दुःख गरेर मेहनत गरेर भाषा पढ्छौँ। लास्टमा विभिन्न अब मैले अघि भनेको कुराहरू भयो भने त होइन एकदम नमजा हुन्छ नि त, आफैलाई नमजा फिल हुन्छ नि त। त्यसको कारणले गर्दा चाहिँ तपाईँहरूले त्यो गर्नुभन्दा अगाडि चाहिँ एकतालि चेकअपहरू गराएर एकतालि स्वास्थ्य समस्या के छ कसो छ भनेर चाहिँ एकदम राम्रो गरेर चेकअप गरेर चाहिँ अघि बढ्नुभयो भने एकदम राम्रो हुन्छ, नत्र पछि आफैलाई गाह्रो हुन्छ, अलिअलि भएको पैसा पनि खर्च हुन्छ। त्यस कारणले गर्दा तपाईँहरू यो कुराहरू चाहिँ ध्यान दिएर सुनिदिनु होला। अनि अघि मैले माथि भनेका कुराहरू चाहिँ सब कुराहरू चाहिँ एकदम क्लियर हुनुपर्छ होइन। अब अहिले एकदम धेरै कम्पिटिसनको जमाना छ, अब मान्छेहरूको कम्पिटिसनको जमाना छ। एकदम राम्रोसँग पढ्नु होला, एकदम विचार गरेर होइन, एकदम ध्यान दिएर पढ्नु होला। अरू दायाँ बायाँ होल्लाको पछि नलाग्नु होला भन्न चाहन्छु। अनि अब साथीभाइको होल्लामा लागेर म भाषा सिक्छु भनेर नलाग्नु होला होइन। भाषा सिक्न चाहिँ म यो देश जाने नै हो, यहाँ जाने नै हो, यो गर्ने नै हो, म अवश्य जान्छु यो ठाउँ, म नगई छाड्दिनँ भन्ने मान्छेहरूले चाहिँ पढ्नु होला र दायाँ बायाँ कुरा नसुनिकन एकदम मेहनतका साथ हजुरहरूले भाषा पढ्नु होला भन्न चाहन्छु। अनि अब धनी धनी मानिसहरूको छोराछोरीहरू ठुला ठुला देश जान्छन्, गरिबका छोराछोरीहरू चाहिँ मेहनत गरेर कोरिया आउनुपर्छ। सबैजनाले एकदम मेहनतका साथ पढ्नु होला। अघि पनि भने मैले, दायाँ बायाँ होल्लामा नलाग्नु होला, एकदम मेहनतका साथ पढ्नु होला र आफ्नो ड्रिम कन्ट्री अथवा देश चाहिँ सबैजना पढ्नुभएको सबैजना चाहिँ राम्रोसँग आउन पाउन् भन्छु र एकदम मेहनतका साथ पढ्नु होला। एकदम गुड पर्फेक्ट हुनुहुन्छ होइन। तपाईँहरू सबैजना चाहिँ कोरिया आउन सक्नुहुन्छ। मेन कुरा भाषा पास गर्नु पर्यो। भाषा पास गरिसकेपछि चाहिँ भाषा पास गर्नु पर्यो, अनि त्यसपछि चाहिँ हजुरहरू कोरिया आउन सक्नुहुन्छ भन्दै अब आजको भिडियो यतैतिर टुङ्गाउँछु। सबैजना राम्रोसँग पढ्नु होला, राम्रोसँग आफूले अब चाहेको होइन ड्रिम कन्ट्री सबैजना आउनु होला भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस्त स्वस्थ रहनु होला, फुर्तिलो रहनु होला, बलियो रहनु होला भन्दै आजको भिडियोबाट tata, bye bye, take care, love you guys.